आज धेरै अन्तरालपछि यसरी प्रेससँग एउटा भेट्ने संजोग मिलेको छ। आज विशेष मैले यसरी प्रेसलाई भेट्ने क्रममा अहिले जुन वर्तमान दार्जिलिङको अवस्था छ, त्यो सबैलाई सर्वविदितै छ। जिटिए चुनावपछिको जुन दार्जिलिङको माहौल छ, यो एकदमै तल्लो स्तरको माहौल छ। अनि यसले के कुरो दर्शाउँदैछ भने जिटिए साँच्चीकै क्षमताविहीन व्यवस्था रहेको यसले प्रमाणित गरेको छ। किनभने जिटिए चुनाव हुनुभन्दा अगाडि धेरै सपनाहरू देखाए, तर आज ती सपनाहरू सबै लथालिङ्ग भए। दार्जिलिङ पहाडको अवस्था हेर्दा जिटिएले टुरिज्म, ट्रान्सपोर्टेसन जुन रोड सिस्टम छ, त्यो सबै ध्वस्त गरे। जिटिएले एजुकेसन सिस्टमलाई तहस नहस गर्ने काम गरे। जिटिएले टी गार्डनको अवस्था बेहाल बनाए। यो जिटिए चलाउने साथीहरूको नैतिक जिम्मेवारी रहन्छ। अब यहाँहरूले जिटिएबाट रिजाइन गरेर, राजीनामा गरेर जिटिएलाई थन्को लाउने समय आयो। आज जुन स्थितिमा दार्जिलिङ टिचर, भोलिन्टियर टिचरहरूको जुन एउटा प्रब्लम छ, टेट एक्जाम फल्स फेक भनेर वेस्ट बेङ्गाल एजुकेसन डिपार्टमेन्टले रिप्लाई दिइसकेपछि अनि वेस्ट बेङ्गाल गभर्मेन्टको तर्फबाट गभर्मेन्ट लयरले हाइकोर्टमा एउटा यो एजुकेसन सम्बन्धी सुनवाईमा दार्जिलिङमा जिटिएले गरेको टेट परीक्षा उनीहरू अथोरिटी होइन, हामीलाई यसको जानकारी छैन भनेर जुन प्रकारको आरटिआईमा रिप्लाईहरू, हाइकोर्टमा जुन प्रकारले एफिडेभिटहरू बुझाइँदैछ, यसले के कुरो प्रमाण गर्यो भन्दाखेरि चाहिँ जिटिएमा बस्ने साथीहरूले चौकीको लागि जनताको भावनासँग खेलवाड गर्ने काम गरेको छ। यसले हजारौं बेरोजगार युवाहरूसँग, शिक्षित युवाहरूसँग खेलवाड गर्ने काम गरेको छ। अनि जुन विषयवस्तु माननीय सांसद राजु बिष्ट, माननीय विधायक निरज जिम्बाज्यूले उठाउनु भएको छ, यसमा यो टेट परीक्षा सम्बन्धी हामी पनि चाहन्छौँ केन्द्रीय जाँच एजेन्सी मार्फत यसको जाँच होस्, ताकि सत्य कुरो बाहिर आओस्। किनभने यो टेट परीक्षा गर्नु प्राइमेरी स्कुल बोर्डको चेयरम्यान र डिआई मात्र दायी होइन, किनभने यो पछि यो दुईटा पोस्टदेखि पनि माथि निश्चित तौरमा जिटिए चेयरम्यानको यसमा आशीर्वाद थियो र जिटिए चेयरम्यानको मन्जुरी बिना यो टेट परीक्षा हुन सक्दै सक्दैन थियो। सरासर डिरेक्टली जिटिए चेयरम्यान सम्बन्धी भएको कारणले गर्दा यो मामिला एकदमै सानो मामिला होइन, किनभने यो शिक्षा जस्तो गम्भीर विषयवस्तुलाई खेलवाड गर्ने काम गरेको छ। पूर्व जिटिए चेयरम्यान, पूर्व पार्टीको अध्यक्ष विनय तामाङले पनि स्पष्ट भन्नुभएको छ कि यो एउटा इलेक्सनमा 2021को एमएलए इलेक्सनमा इलेक्सन जित्नुको लागि यो शिक्षित बेरोजगार युवा युवतीहरूसँग खेलवाड गर्ने काम गरेको छ। यसैले जिटिएमा बसिरहने यहाँहरूको कुनै नैतिक अधिकार रहँदैन। जिटिएको यही खेलवाडले गर्दाखेरि दार्जिलिङ पहाडको 500 भन्दा पनि ज्यादा प्राइमेरी स्कुलहरूको अवस्था डमाडोल छ। जिटिएले शिक्षा नीति राम्रोसँगले ल्याउन सकेन, जिटिएले शिक्षा व्यवस्था राम्रोसँगले चलाउन सकेन र आजको दिनको अवस्था यो आएको छ। कुनै पनि जातिको शिक्षा व्यवस्थामाथि प्रहार गरिन्छ, शिक्षामाथि खेलवाड गरिन्छ भने त्यो जातिको उन्नति हुन सक्दैन। यो ठुलो षड्यन्त्र गरेर हामीमाथि जिटिएले यो काम गर्ने गरेको छ। जिटिएले तुरन्तै उनीहरूले अब पदत्याग गर्नुपर्छ। अनि आज वर्तमानमा जुन हिसाबले टी गार्डनको अवस्था डे बाई डे टी गार्डनहरू बन्द अवस्था भइरहेको छ, बन्द हुने क्रममा चलिरहेको छ। म यति बेला प्रश्न गर्न चाहन्छु, जति बेला 5 डेसिमलको हामीले विरोध गर्यौं, 5 डेसिमल पर्जा पट्टाको हामीले जुन पट्टाको विरोध गर्यौं, अनि ती कुराहरूलाई हरेक कमानवासीले विरोध गरे, तर बीजेपीएमका केन्द्रीय स्तरको नेता डीके प्रधानले हामीमाथि केस थोप्ने काम गरे। जुन हिसाबले टी गार्डनमा बस्नेहरूलाई बाहिरको ट्याग लगाइए, टी गार्डनको 87वटा टी गार्डनको कमानवासीलाई डीके प्रधानले अपमानित गर्ने काम गरे र मिडिया सँगसँगै हामीमाथि अपोजिसनमाथि केस एफआईआर उहाँले गरेका छन्। हामी त्यो एफआईआरसँग हामी डराएनौँ। उहाँले कानुनी रूपमा हामीलाई फसाउने कोसिस गरेका छन्। हामी त्यसलाई कानुनी तौरमा नै हामी कोर्टमा लडेर त्यसको हामी जवाब दिनेछौँ। तर 5 डेसिमलको विरोध गर्दाखेरि हामीलाई एफआईआर गर्नु सक्ने डीके प्रधान र प्रजातान्त्रिक मोर्चा आज बन्द टी गार्डनको मालिकको विरुद्ध एफआईआर गर्दैछ कि छैन? उहाँहरू कहाँ छ यति बेला? हामीमाथि एफआईआर गर्नु सक्नेले टी गार्डनको मालिकहरूमाथि एफआईआर गर्नुपर्छ, टी गार्डनको म्यानेजमेन्टमाथि एफआईआर गर्नु सक्नुपर्छ। अनि हामी मान्छौँ, तर मालिकको पक्षमा रहेर जुन प्रकारले उहाँहरूले 5 डेसिमलको वकालत गर्दै थिए, आज जीटीए दिशाहीन छन्। जीटीएले 5 डेसिमल सर्वोपरि ठाने, 5 डेसिमललाई जीटीएले 5 डेसिमल पाउनेहरू भाग्यमानी भने जीटीएले, जीटीएमा हामीले जमिन फर्काएर ल्यायौँ भन्ने नेताहरूले आज त्यो 5 डेसिमलको विरोध गर्दैछ। तर बन्द चिया कमानको व्यवस्थापनपट्टि यसलाई कसरी सुचारू गर्नेपट्टि उहाँहरूले ध्यान दिएका छैनन्। यो हुनुको मुख्य कारण नै जीटीए फेल भएको कारणले, जीटीए असफल व्यवस्था भएको कारणले, जीटीए असल नभएको कारणले गर्दा तमाम दार्जिलिङ पहाडमा आज हर चिजमा समस्या भइरहेछ। आज हकर्सहरूको आफ्नो समस्या बढिरहेको छ, भोलिन्टियर टिचरहरूको बढिरहेको छ, टेट परीक्षा बस्नेहरूको उनीहरूको समस्या भइरहेको छ। अनि गाडीको हामीले हेर्छौँ भने गाडीसँग सम्बन्धित हुने व्यक्तिहरूको, टुरिज्मसँग सम्बन्धित हुने व्यक्तिहरूको सबै कुरो डमाडोल छन्। यो सबैको दायी जीटीए हो र यो जीटीएमा बस्नेहरूलाई हामी जनतालाई अपिल गर्छौँ, यिनीहरूलाई हामीले प्रश्न गर्नुपर्छ, यिनीहरूले जीटीएमा बसेर के गर्दैछ? आज जीटीएमा बस्ने हर सभासदलाई महिनामा 50,000 स्यालेरी, अनि एक्जिक्युटिभ जीटीएको मेम्बरलाई महिनामा 200 देखि 300 लिटर पेट्रोल फ्री दिइँदैछ, डिजल फ्री दिइँदैछ। तर बेरोजगार शिक्षित युवाहरूको नाममा टेट परीक्षा गरेर ढाक्ने काम गरिरहेको छ। यी कुरोहरूको चाहिँ गोरा मोमो पार्टी कडा शब्दमा हामी खण्डन गर्छौँ र हामी चाहन्छौँ यो टेट परीक्षा सँगसँगै जति पनि यो शिक्षामा घोटाला भएको छ यो सम्बन्धी सांसदज्यू र विधायकज्यूले जुन अपिल गर्नुभएको छ, जुन आवाज उठाउनु भएको छ जाँच एजेन्सीको माग, त्यसलाई हामी गोरा मोमो पार्टी पूर्ण समर्थन गर्छौँ।
सुन्नुहोस् न, तपाईँले भर्खरै भन्दा हुनुहुन्थ्यो यो जुन चाहिँ जीटीएबाट जुन गराइएको टेट परीक्षा यो चाहिँ फर्जी भनेर तपाईँले बयानबाजी गरिरहेको छ र यो चौतर्फी पनि यो प्रसङ्गमा नै आवाजहरू उठिरहेको छ, एफआईआर हुने कामहरू पनि गरिरहेछ यो क्यान्डिडेट पक्षबाट। तर यो यही सन्दर्भलाई लिएर केही दिन अघिको एउटा कार्यक्रमबाट नै अहिलेका जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूले एउटा स्पष्ट बयान दिएको छ। यो जुन जीटीए जुन माथि जुन यो एउटा टेट परीक्षा गरियो है, यही सन्दर्भ जोडेर उहाँले भन्नुभएको छ यो एजुकेसन चाहिँ ट्रान्सपोर्ट सब्जेक्ट हो होइन, यो जुन टेट परीक्षा छ यो चाहिँ भ्यालिड नै हो भन्ने खालको उहाँको बयानबाजी थियो नि।
सायद उहाँलाई अहिले वर्तमान जीटीए चेयरम्यानलाई थाहा नहुनुपर्छ। जीटीएलाई शिक्षा डिपार्टमेन्ट हस्तान्तरण गरिएको होइन,
जीटीए टेट परीक्षा चाहिँ यो वैध नै भनेर भनिरहेछ नि।
जीटीएलाई एजुकेसन डिपार्टमेन्ट ट्रान्सफर गरिएको होइन, जीटीएलाई एजुकेसन डिपार्टमेन्टको अफिस ट्रान्सफर गरिएको हो नि। यदि एजुकेसन डिपार्टमेन्ट ट्रान्सफर भएको भने आज एक्जिक्युटिभ डाइरेक्टर एडुकेसनको त जीटीएले नियुक्त गर्नुपर्ने थियो, तर किन एजुकेसन डाइरेक्टर चाहिँ पश्चिम बङ्गाल सरकारको नियुक्तिमा छ? किन आज दार्जिलिङको DI district inspector of के अरे स्कुल वो पश्चिम बङ्गालले नियुक्ति गरिरहेको छ? यो सरासर एउटा झुक्काउने काम मात्रै गरेको छ। जीटीएमा एजुकेसन डिपार्टमेन्ट होइन, तर एजुकेसन अफिस मात्र ट्रान्सफर गरिएको, त्यसको कर्मचारी पनि पश्चिम बङ्गालकै छ।
यो टेट
अनि यो टेट परीक्षा कसको कुरा पत्याउने?
तर उहाँहरूले भनिरहेछन् टेट परीक्षा यो वैध नै भनेर उहाँहरूले ठहर गरिरहेको उहाँहरूले बयानबाजी।
उसो वैध थियो भने, सही थियो भने तपाईँहरूले किन नियुक्ति दिन सक्नु भएन आजसम्म? 2021मा गरेको यो एक्जामिनेसन आजसम्म त गर्नुपर्ने थियो, गरिएन। आज हाइकोर्टमा पनि यसले प्रमाणित गर्दैछ। आज एजुकेसन डिपार्टमेन्टले यसको आरटीआईको रिप्लाई दिँदैछ पश्चिम बङ्गालले। जीटीए त कन्टेन्ट अथोरिटी होइन, जीटीएसँग त यसको अधिकारै छैन भनिसकेपछि कुरा सकिएको होइन नि त। जीटीए भनेको पश्चिम बङ्गाल सरकारको एउटा निकाय हो, जीटीएको मालिक भनेको पश्चिम बङ्गाल सरकार हो। पश्चिम बङ्गाल सरकारले नै जीटीएसँग अधिकार छैन भनेपछि त अनित थापाज्यूको कुरा त एउटा हावामा उडेको बतासले उडाएको पत्ता जस्तै मात्र रह्यो नि त, कुनै भ्यालु रहेन नि त।
त पहाडमा जति पनि भ्रष्टाचारको आरोपहरू लाग्ने गरिबस्छ, यो भ्रष्टाचारको कुराहरू उठान भइबस्छ। केही दिन अघि यो टेट परीक्षालाई लिएर पनि दार्जिलिङका सांसद राजु विष्टज्यूले पनि एउटा यो केन्द्रीय जाँच टोलीको लागि अपिल गर्दै गरेको देखा पर्यो। तर अहिले हेरौँ भने भारतीय जनता पार्टी केन्द्र सरकार उहाँहरूकै छ, उहाँहरूको हातमा यो सरकार उहाँहरूको हातमा हुँदाहुँदै पनि यहाँनिर जाँच एजेन्सीको यहाँनिर आश्वासनहरू है यहाँनिर बारम्बार आइरहन्छ, तर अहिलेसम्म यो जाँच एजेन्सी भनेको पहाडमा भित्रिनै सकेन।
निश्चित तौरमा ढिलाइ भएको हो, तर जुन हिसाबले व्यापक भ्रष्टाचार र लथालिङ्गे प्रकारको जुन प्रकारले पहाडको जीटीएले व्यवस्था चलाइरहेको छ, यो नजरमा निश्चित तौरमा ढिलो छिटो जाँच हुनु एकदमै जरुरी हो।
तर हालैमा जुन दार्जिलिङका सांसद राजु विष्टज्यूले जुन एउटा यो टेट परीक्षामाथिको जाँच एजेन्सीको एउटा माग गर्दै उहाँले पत्राचार गर्नुभएको थियो, यो के सम्भव छ छैन के लाग्छ?
होइन, सांसदज्यूले डिमान्ड गरिसक्नु भएको छ, सांसदज्यूले रिक्वेस्ट पठाउनु भएको छ।
किनभने एकतर्फ त होइन, एकतर्फ त तर एकतर्फ यहाँनिर जीटीएका प्रमुख कार्यपालले यो टेट परीक्षा एउटा वैध नै ठहर गरिरहेको छ।
वैध हो भने कोर्टमा प्रमाणित गरोस् न त। उहाँहरूले भाषण दिने होइन नि, उहाँहरूले प्रेस मिट गर्ने होइन नि त। किनभने पश्चिम बङ्गाल सरकारलाई उहाँहरूले प्रश्न गर्नुपर्छ, किन एजुकेसन डिपार्टमेन्टले आज हाइकोर्टमा एउटा केसको सिलसिलामा यो जीटीएसँग फाइनेन्सको अप्रुभल छैन भनेर भनेको छ। जो 2018मा दियो अपोइन्टमेन्ट जीटीएले, त्यसको पनि फाइनेन्स अप्रुभल छैन, फाइनेन्स डिपार्टमेन्टको अप्रुभल छैन। यसले स्पष्ट हुन्छ जीटीएले नियम कैदा कानुन बिना नै यहाँनिर लथालिङ्गै आफ्नो पार्टीलाई चेप्ने काम गर्दैछ। जीटीएले दिएको टिचरहरूमा पनि म्याक्सिमम नेताको आफन्त र नेता स्वयं छन्। हामीले काम पायो भनेर विरोध गरेको होइनौँ, तर काम पाउने जुन तरिकाले पायो त्यसको विरोध गरेको, प्रणालीको विरोध गरेका हौँ हामीले। किनभने टिचरको एउटा क्वालिटी टेस्ट गर्नुको लागि रिटर्न एक्जामिनेसन हुनुपर्ने थियो, इन्टरभ्यूहरूको व्यवस्था हुनुपर्ने थियो, तर ती सब गरिएन नि त। कोही व्यक्ति एमएसके टिचर गर्दैछ, त्यही व्यक्ति भोलिन्टियर टिचरमा लिस्ट छ, हामीसँग प्रमाण छ। कोही व्यक्तिले कहिले पनि स्कुलको आँगन टेकेन, उसलाई भोलिन्टियर टिचर बनाएर अपोइन्टमेन्ट दिने काम गरेको छ जीटीएले। ती व्यक्तिहरू सबै जीटीएको सभासदहरूको, नेताहरूको आफन्तहरू रहेको स्पष्ट रूपमा प्रमाणित छ।
हामीलाई विश्वास छ, जुन सब जुडिस म्याटर छ, जुन सुदन गुरुङको टिमले लडिरहेको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ। पहाडको शिक्षा व्यवस्थालाई सुधार्न, दार्जिलिङ पहाडको शिक्षा व्यवस्थाको पुरानो गरिमालाई फर्काइ ल्याउन अब एकचोटि ठुलो बोल्ड डिसिजन लिनु जरुरी छ।
यो अहिले शिक्षालाई नै हेर्नु भने अहिले पहाडमा यो एकतर्फ टेट को परीक्षालाई लिएर यहाँनिर फर्जी टेट भनेर यहाँनिर एक चौतर्फी यहाँनिर चर्चामा यो चुलिरहेको छ। एकतर्फ हेरौँ भने भोलिन्टियर टिचर्सहरूको यहाँनिर समस्या जुझिरहेको छ। अर्कोतर्फ हेरौँ भने यो हाइकोर्टमा एउटा विचाराधीन एउटा त्यहाँ एउटा अवस्थामा पनि देखा परिरहेछ। यसले यो शिक्षा व्यवस्थालाई सुधारको लागि चाहिँ के सम्भव के कस्तो रहन्छ?
निश्चित तौरमा यसले सुधार हुन्छ। जीटीएलाई एउटा सबक हुन्छ, दार्जिलिङ पहाडलाई पनि एउटा सबक हुन्छ। जुन प्रकारले हाइकोर्टमा आज केस लडिरहेको छ, यसमा अब सुधार हुनु जरुरी छ।
जीटीएले यो एसएससी को लागि पनि काम गरिरहेको छौँ, यो माथि सुधार ल्याउनुपर्छ भनेको छ नि।
कहिले काम गर्ने? जीटीए व्यवस्था भित्रको भनेको 2011 हो, आज 2013 मा हामीले कुरा गर्दैछौँ। 12 सालमा पनि जीटीएले सुधार्न नसकेको चिज के हो? 2007 देखि जुन दार्जिलिङ पहाडमा सत्ता परिवर्तन भयो, त्यो सत्ता परिवर्तनले के राम्रो गर्यो? केही पनि राम्रो गरेको छैन। पहाडको सबै भएको चिजहरू डामाडोल छ। आज टुरिज्म डिपार्टमेन्टले डीजीएससीले बनाएको, काउन्सिलले बनाएको ट्रेकर्स हटहरू, टुरिज्म गेस्ट हाउसहरूसम्म पनि मर्मती रिनोभेसन गर्न सकेको छैन। आज जीटीएको अवस्था यस्तो छ। यो सरासर जीटीएको चौकीमा बस्नेहरूले मनमानी र कटमनी बाहेक अरू केही पनि गर्न सकेन। त्यही भएको कारणले गर्दा यो अवस्था आजको दिन आएको।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि नै एउटा आरोप छ, त्यस्ताका कार्यकालमा नै यो शिक्षा व्यवस्थामाथि चाहिँ लथालिङ चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सत्ताधारीमा हुँदा नै यो अवस्था यो नौबतमा आएको भन्ने पनि आरोप छ।
होइन, 12 सालमा उहाँहरूले लथालिङ्गै भए त सुधार्नु पर्थ्यो नि।
तर अहिले उहाँहरूले बारम्बार भनिरहेछ, उहाँहरूले यो सुधार्ने काम हामी गरिरहेछौँ भनिरहेछ नि।
उहाँहरूको असफलतालाई चाहिँ लुकाउनुको लागि गोरा मोमो जो 2007 मा सत्ताविहीन भए, सत्ताच्युत भए, त्यो पार्टीलाई दोष दिनु सुहाउँदैन। 16 साल भयो गोरा मोमो पार्टी सत्तादेखि विहीन भएको। आज गोरा मोमो पार्टीको सत्ता छैन। जो सत्तामा छ, जो चौकीमा छ, उनीहरूको जिम्मेवारी हो, उनीहरूको जिम्मेवारी हो, उनीहरूले सुधार्नु पर्ने थियो, तर उनीहरूले सुधार्ने काम गरेन। नेता प्राइमेरी टिचर होस् चाहे हाई स्कुल टिचर होस्, उनीहरूलाई भाषणबाजी गर्नलाई, पार्टीमा पार्टीको काम गर्नलाई। त्यसैले आजको अवस्था यो डमाडोल भएको। यो जीटीए यसको 100% दायी हो। यदि भोलिन्टियर टिचरको भविष्य अन्धकार हुन्छ भने त्यसको उत्तरदायी पनि जीटीए हो, त्यसको दायी पनि जीटीए हो। टेट परीक्षामा गएर भोलि गएर इन्क्वायरी हुन्छ भने त्यसको दायी पनि जीटीए हो। त्यसको जिम्मेवारी जीटीएले लिनुपर्छ, त्यसको जिम्मेवारी अनित थापाले लिनुपर्छ, अनि प्रेजेन्ट सभासदहरूले लिनुपर्छ। किनभने यहाँहरूको असफलताको कारणले गर्दा, यहाँहरूले जुन प्रकारले लथालिङ्ग चलायो त्यो भएको कारणले गर्दा ती परीक्षार्थीहरू अनि ती भोलिन्टियर शिक्षित युवाहरू युवतीहरूमाथि मार्का पर्दैछ। यो जीटीएले बनाएको खाल्टोमा उनीहरू पर्दैछ। जीटीएले आजसम्म के गर्यो? शिक्षा व्यवस्था कहाँ सुधार गर्यो? जीटीएले सुधार गर्ने भने टिचरहरूलाई नेता गिरी गर्न नदिनुहोस् न त, अनि सुध्रिन्छ नि।
तर यो शिक्षामाथि नै सुधार गर्दैछौँ हामी, यो एसएससी लागुको लागि पनि हामी काम गरिरहेको छौँ भनेर उहाँहरूले यो बयानबाजी गरिरहेछ, यो माथि हाम्रो पहल चलिरहेको छ भनेर उहाँहरूले भनिरहेछ।
यसलाई हाम्रोमा जुन उखान छ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा लाउँदाखेरि पनि बाङ्गोको बाङ्गै भन्ने व्यवस्था जीटीए हो। 2011 देखि 2023 सम्म चलिसक्यो। जीटीएले केही पनि सुधार गर्न सक्दैन। जीटीएसँग सुधार गर्छ भन्ने आश गर्नु पनि बेकार हो। जीटीए लथालिङ्गै छ नि, यसले प्रमाणित गर्यो त। जीटीएमा के चाहिँ सिस्टमेटिक छ? केही पनि सिस्टमेटिक छैन जीटीएमा। जीटीएले सबै कुरो तहस नहस पार्यो, टुरिज्म स्पटहरू तहस नहस गर्यो। आज अब जीटीएले एजुकेसन डिपार्टमेन्टलाई, एजुकेसन सिस्टमलाई नै तहस नहस गर्ने काम गर्दैछ। यसको विरोध हर सङ्घ संस्थाले गर्नुपर्छ, हर नागरिक समाज अगाडि आउनुपर्छ। यो भनेको सबैको विषयवस्तु, यो एकदम गम्भीर विषयवस्तु हो।
अहिले पञ्चायती व्यवस्थालाई पनि अलिकति जोड्न चाहे। पञ्चायती व्यवस्था जुन लामो समय अन्तरालपछि यो पञ्चायती व्यवस्था अहिले पहाडमा है, यहाँ केही महिना अगाडि यो चुनाव भइसकेपछि अहिले सञ्चालनमा आउन लागिरहेछ, यो चलिरहेछ। यसमाथि चाहिँ केही दिन सत्ताधारी पार्टीकै पक्षधारबाट नै यो एउटा बयानबाजी पनि देखा पर्यो। यो जुन स्टेटमेन्ट पनि यो जुन चाहिँ अहिले पञ्चायती व्यवस्था छ, यो जिटिएलाई चाहिँ यो तपाईँको जुन एउटा पावर चाहिँ तपाईँको यहाँनिर
जिल्ला परिषदको कुरा गर्नुभएको,
ए जिल्ला परिषदको एउटा पावर दिइरहेको छ भन्ने उहाँहरूको बयानबाजी छ नि।
यो बडो लाज लाग्दो विषयवस्तु। सायद मलाई लाग्छ उहाँहरूकोमा पनि जान्ने बुझ्ने अधिवक्ताहरू हुनुहुन्छ, राम्रो राम्रो अङ्ग्रेजीको ज्ञान भएको व्यक्तिहरू पनि उहाँहरूकोमा हुनुहुन्छ। जिटिए चेयरम्यानले चाहिँ त्यो चिठी पनि भनिँदैन त्यसलाई, त्यो एउटा पञ्चायती राज डिभिजनको एउटा डिपार्टमेन्टभित्रको अफिस मेमोरेन्डम हो जो चाहिँ फाइनेन्स डिपार्टमेन्टलाई पठाइयो कि 15 र 14 फाइनेन्स कमिसनको पैसा जुन 83 करोड 50 लाख छ त्यो चाहिँ अब जिटिए एरियामा जुन पञ्चायत चुनाव भयो टु टायर त्यसलाई छोडिनुपर्छ भन्ने लेखिएको हो। अनि धेर कुरो निरज जिम्बाले भन्नुभएको छ, त्यो चिठीको सार कुरो पनि निरज जिम्बाले अघिबाट बताइसक्नु भएको छ। म यति चाहिँ भन्न सक्छु, म भन्न चाहन्छु, म त्यो चिठीको आन्द्राभुँडी भन्नु सक्छु, तर म भन्न चाहन्न। यो लाज लाग्दो विषयवस्तु। एउटा पोलिटिकल पार्टीले पनि एउटा अफिसको मेमोरेन्डम पनि राम्रोसँगले पढेर राम्रोसँगले बुझ्न सक्दैन रहेछ। उनीहरूकोमा कस्ता व्यक्तिहरू रहेछन् भन्ने यसले प्रमाणित गरेको छ। म अनित थापालाई सुझाव दिन चाहन्छु, एउटा राम्रो अङ्ग्रेजी ज्ञान भएको व्यक्तिलाई त्यो चिठी देखाउनुहोस्, त्यसको सार बुझ्नुहोस्, उल्था गरी माग्नुहोस् त्यो चिठीमा के लेखिएको छ। जिटिएलाई जिल्ला परिषदको पावर दियो भन्ने जुन एउटा गलत प्रचार गरिँदैछ त्यसलाई समय छँदा नै सुधार्नुहोस्। विशेष म यो सुझाव दिन चाहन्छु। अनि यो जुन पञ्चायत चुनाव भयो, जिटिएको चौकीमा बस्नेहरूलाई त लाज लाग्नुपर्ने हो नि, लाज नलागी उहाँहरू बसिरहनु भएको छ आजसम्म। डिजिएससीको एक्ट अनुसार टु टायर इलेक्सन भइरहेछ पहाडमा, अनि डिजिएससीको अकाउन्टमा आजसम्म पञ्चायतको पैसा पनि डिजिएससीको अकाउन्टमा आउँछ, जिटिएलाई जुन जिटिएले पैसा चलाउँदैछ त्यो पनि डिजिएससीको अकाउन्टमा आउँदैछ। तिमीहरूको जिटिए खोइ? सभासदले सभासद भोट नलगाएर डिजिएससीको काउन्सिलर लेख्नुपर्ने हो, तर काउन्सिलको इलेक्सन गराएन। लाज लाग्नुपर्छ। डिजिएससीले बनाएको, सुभाष घिसिङज्यूले बनाएको गोर्खा रङ्गमञ्चमा सेक्रेटरी चलाएर जिटिएले त्यहाँनिर सभा गरेर जेएनएलएफ पार्टीलाई नै गाली गर्छ र सुभाष घिसिङले के गरे भन्छ। सुभाष घिसिङले ल्याउनु भएको दुई स्तरीय चुनाव पञ्चायतमा भयो डिजिएससी एक्ट अनुसार, अनि आज फन्ड आउँदैछ त्यो डिजिएससीको अकाउन्टमा आउँदैछ। त्यो चिठीको सम्बन्धी त्यो नोटिस होइन, त्यो गभर्मेन्ट ग्याजेट नोटिफिकेसन पनि होइन।
तपाईँको भनाइअनुसार जुन चाहिँ अहिले सत्ताधारी पार्टी पक्षबाट यो पञ्चायती व्यवस्था चाहिँ जिटिएलाई पावर दिएर यो जिल्ला स्तरीय जुन एउटा पावर दिइरहेको छ भनिरहेछ यो है, यो चाहिँ होइन भन्ने चाहिँ तपाईँको
100% होइन। संविधान संशोधन हुनुपर्छ, आर्टिकल 243M संशोधन हुनुपर्छ। जुन चाहिँ डिजिएससीलाई स्पेसल प्रोभिजन दियो 74th र 73rd constitution amendment गरेर जिटिएलाई एउटा अपग्रेडेसनको रूपमा स्पेसल प्रोभिजन, सरी डिजिएससीलाई एउटा स्पेसल प्रोभिजन दिएको। डिजिएससीलाई मात्रै होइन, नर्थ इस्टको मणिपुर, नागाल्यान्डहरू, मिजोरामहरूलाई पनि दिएको छ स्पेसल प्रोभिजन। त्यो प्रोभिजन अनुसार टु टायर इलेक्सन हुँदैछ। त्यसमा आज जिटिए चाहिँ कहाँ छ? जिटिएको वजुद खोइ, जिटिएको एक्जिस्टेन्स खोइ? हामी त खुसी छौँ, दुई स्तरीय चुनाव भयो, डिजिएससीको कानुन अनुसार भयो। जुन डिजिएससी 2007 को आन्दोलन गरेर यी साथीहरूले, यिनीहरू नै थिए नि त, अहिले जो सत्ता जिटिएको सत्तामा छ उनीहरू 2007 देखि नै सत्तामा छ। पहिला विमल गुरुङको सत्तामा, विनय तामाङको सत्तामा, अहिले अनितको सत्तामा उनीहरू छन्। 12 सालमा खोइ परिवर्तन गरेको, 12 सालमा ठोस पहाडले के पायो?
पहाडमा भनेपछि अहिले जिल्ला परिषद स्तरीय जुन जिटिएको यो पञ्चायती व्यवस्था पर्छ भनेर जुन अहिले यो बयानबाजीहरू छ, यो भनेपछि यो पनि सत्य चाहिँ होइन भन्ने चाहिँ तपाईँको
फेक प्रचार गर्दैछ जिटिएले। जसरी फेक टिचर अपोइन्टमेन्ट गर्यो, जसरी फेक टेट एक्जाम गर्यो, यो जिटिएमा बस्ने नेताहरूको बुनियाद नै, जड नै फेकबाट सिस्टम, फेकबाट सुरु भएको।
अर्को प्रसङ्गमा अलिकति जोड्न चाहे, जुन चाहिँ अहिले हेरौँ भने तपाईँहरू बीजेपी सरकारसँग, बीजेपी पार्टीसँग तपाईँहरूको घटक दल तपाईँहरू हुनुहुन्छ है, र 2024 नजिक आइसक्यो, अहिलेसम्म भनेको भारत सरकारले पहाडको लागि अत्तो पत्तो दिएको देखा परेको छैन। किनभने यो बारम्बार बयानबाजीहरू आइबस्ने गर्थे। यो जुन त्रिपक्ष वार्ताको चाँडै हुने, 20 दिनभित्रमा हुने, 10 दिनभित्रमा हुने समय म्यादीहरू पनि दिँदा दिँदै पनि अहिलेसम्म न त्रिपक्ष वार्ता न पहाडको लागि कुछ केही सोचेको देखा परेको छैन अहिलेसम्म। यो माथि चाहिँ तपाईँहरू अलायन्स भएको कारणले कसरी चाहिँ यसले 24को लागि चाहिँ कसरी काम गरिराख्नु भएको छ तपाईँहरू?
अनि 24 त हाम्रो लागि धेरै टाढोको कुरो हो। हामी 2023 भित्र छौँ। मन घिसिङज्यूको उहाँको एउटा लक्ष्य छ कि 2023 भित्र जुन मुद्दामा हामी 2019मा हामीले चुनावमा गयौँ, जनतासँग हामीले अपिल गऱ्यौँ, उहाँहरूले मेन्डेट दिनुभयो, अनि जुन विषयवस्तु जुन मुद्दालाई हामी बीजेपीसँग जोडेका छौँ, हामी यो 2023 भित्र हाम्रो फत्ते गर्ने एउटा लक्ष्य लिएर हामी हिँडिरहेको छौँ। र यो समय नजिक आइसक्यो र समय पहाडको न्याय पाउनुको लागि अनुकूल समय पनि आइसकेको।
अनि तर तपाईँहरू जुन चाहिँ समय सीमा तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ 2023 भित्रमा चाहिँ भारत सरकारले पहाडको लागि कुछ व्यवस्था दिनु सक्छ है भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ, तर यदि भारत सरकारले पहाडको लागि सोचेन भने चाहिँ 2024मा चाहिँ तपाईँहरूको अडन के रहन्छ?
सो अहिले त सोचिरहेको छ नि, यो दुईटा विषयवस्तु लिएर मन घिसिङज्यूसँग बार बार उहाँको वार्ता भइरहेछ, बातचित क्रम चलिरहेको छ, अनि राजु विष्टज्यू पनि लागिरहनु भएको छ।
तर यो त्रिपक्ष वार्ताको बारम्बार आवाज उठिबस्छ, त्रिपक्ष वार्ताको, तर त्रिपक्ष वार्ता किन चाहिँ?
त्यो समयमा हुन्छ, त्यो औपचारिकता हो। त्रिपक्ष वार्ता भनेको औपचारिकता हो, त्यो हुन्छ नि, त्यो समयमा हुन्छ। समय आयो, अब अनुकूल समय हो, मौका यही हो, पहाडले न्याय पाउने जुन कुरो गोरा मोमोले गर्नुपर्ने थियो गरिसक्यौँ, जनताले गर्नुपर्ने जिम्मेवारी गरिसक्यौँ, अब भारत सरकारले न्याय दिने समय हो।
यहाँ एकतर्फ चाहिँ नर्थ बेङ्गालको यो हावा पनि चलिरहेको छ, गर्मी रहेको छ, एकतर्फ सीमाञ्चलको कुराहरू पनि उठिरहेको छ, तर पहाडको लागि चाहिँ के कस्तो प्रकार?
हामी त्यो हावाहरूमा ध्यान नदिएर हामी पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11वटा जातलाई जनजाति बनाउन हामी लागि परेको हौँ। अनि हामी विश्वस्त छौँ, 2024 भन्दा अगाडि हाम्रो जातिले पहाड तराई डुवर्सले न्याय पाउँछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। किनभने पहाडबाट सबैभन्दा बृहत दल केन्द्रमा बातचित गर्ने भनेको गोरा मोमो पार्टी रहेको छ, अनि बातचितको क्रम चलिरहेको छ। निश्चित तौरमा यो आउँदो दिनहरूमा यसको रिजल्ट अब देखा पर्छ।
तर क्षेत्रीय राजनीतिक दलहरू निराशा देखा पर्छन्,
जसले केन्द्रसँग बातचित गरेको छैन उनीहरूले भित्र के भइरहेको छ, कसो भइरहेको छ, बातचितको क्रममा के चलिरहेको छ त्यो कुरो उनीहरूले पाउँदैन नि त।
तर भारतीय जनता पार्टी
जसको तार बङ्गालसम्म मात्रै छ, उनीहरूको नेटवर्कले भेट्ने बङ्गालसम्म मात्रै हो। दिल्लीमा जसको नेटवर्क छैन उनीहरूले केही पनि दिल्लीको देख्दैन पनि।
तर लामो समयसम्म दिल्लीसँगको नेटवर्कमा काम गरेका गोर्खा जनमुक्ति मोर्चाले पनि निराशजनकै जनाइरहेछन्।
उहाँले गृहमन्त्री अमित शाह भेट्नु भएन नि त। अमित शाह जब गृहमन्त्री भयो तबदेखि त उहाँहरूको तार छुट्यो नि। उहाँले त गृहमन्त्री अमित शाह त पार्टी प्रेसिडेन्ट भेट्नु भएको, तर हामीले जुन गृहमन्त्री भेटेको छौँ अमित शाह, उहाँ त गृहमन्त्री भएर भेटेको। पहाडको विषयवस्तुलाई लिएर दुईचोटि अलरेडी मिटिङ भइसकेको, एउटा गृह राज्य मन्त्रीको लेभलमा, एउटा गृहमन्त्री स्वयं बसेको लेभलमा भइसकेको। दिने मान्छे र दिने जग्गासँग बातचित भइरहेको छ। हो, 2-4 दिन ढिलो भयो होला, तर 24 भन्दा अगाडि जस्टिफिकेसन गर्नु, जस्टिस दिलाउन हामी लागि परेको हो।
पिपिएस चाहिँ 2024 भन्दा अगाडि नै फत्ते हुन्छ भन्ने छ।
हुनुपर्छ नि, त्यसको अप्सनै छैन नि, हुनु पर्यो।
होइन, जदिको कुरा भएन भने चाहिँ गोरा मोमोको अडन के रहन्छ?
भएन भन्ने कुरो हामीले सोचेको छैनौँ।
हामीले गर्नुपर्छ, हुनुपर्छ भनेर हामी सोचेर काम गरिरहेको छौँ।
तर चाप र दबाव चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कतिको चाप दबाव दिइरहेछ योमा?
हामी सडकमा मुर्दाबाद भनेर हामी कराउन सक्दैनौँ, त्यो मात्रै दबाव होइन। दबाव भन्ने कुरो टेबलमा बसेर पनि दबाब दिन सकिन्छ, बातचितको क्रममा गरेर उनीहरूले भनेको कुराहरू बार बार सम्झाउनु पनि त्यसलाई दबाब भन्न सकिन्छ। अनि गोरा मोमो पार्टीसँग एउटा एडभान्टेज रह्यो कि हामी एनडिएको एउटा अफिसियल घटक दल भएको कारणले गर्दा पहाडको मुद्दा सम्बन्धी हामीले जुन हिसाबमा काम गर्दैथ्यौँ त्योभन्दा पनि अब हामीले बृहत रूपमा काम गर्ने एउटा एक्सेस पाएको छौँ र मौका पाएको छौँ। यो मौकालाई हामी चुकाउन चाहँदैनौँ र यो मौकामा हामी पहाडलाई न्याय दिलाउन चाहन्छौँ। हामी त्यसको लागि लागि परेको छौँ। हस्, thank you.